राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। आजको संवादमा कृत्रिम बुद्धि अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स एआई को विषयमा कुराकानी गर्न गइरहेका छौँ। साँच्चीकै अहिलेको युग भनेको वैज्ञानिकको युग हो। त्यसैले हामी माझ विभिन्न खालका प्रविधिहरू आएको छ। उक्त प्रविधिलाई प्रयोग गरी हाम्रो दैनिक जीवनलाई अगाडि हामी बढाइरहेका छौँ। प्रविधिहरूको कुरा गर्दा नेपालमा कृत्रिम बुद्धि अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स भनेको र यसलाई एआई पनि छोटकरीमा भन्छौँ, हामी माझ जल्दो बल्दो प्रविधिको रूपमा आएको छ। एआई को विकास तथा प्रयोग नरोकिने हुनाले यसको सदुपयोग र नियमन साझा सरोकारको विषय भए पनि नागरिकमा यसबारे ज्ञान दिन आवश्यक रहेको छ। यसले गोपनीयता र समाजमा एआई प्रविधिको प्रभावबारे संवेदनशील विषयहरूलाई कसरी समेट्ने र साँच्चीकै एआई भनेको के हो, यसले मानिसलाई के कस्ता फाइदा दिन सक्छ, यसै विषयमा कुराकानी गर्नका लागि क्रिप आर्टिफिसियल इन्टेलिजेन्स प्राइभेट लिमिटेडका प्रतिभाशाली अनुसन्धानकर्ता तथा सीईओ प्रवेश दाहाल आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ sir.
Thank you so much.
कुराकानी सुरुवात गरौँ एआईबाट।
हुन्छ,
के हो एआई भनेको?
एआई भने सिम्पली भन्नु पर्दाखेरि एउटा आर्टिफिसियल इन्टेलिजेन्स भन्ने गरिन्छ, जुन चाहिँ आर्टिफिसियल्ली हामीले ज्ञानगुणका कुराहरू, डेटाहरू चाहिँ त्यहाँ स्टोर गरेर चाहिँ त्यो स्टोरलाई प्याटर्नको रूपमा चेन्ज गरेर चाहिँ उसले हामीलाई आउटपुट दिने गर्छ।
हजुर हजुर
हाम्रो जुन ब्रेन भनेको नेचुरल इन्टेलिजेन्स छ, त्यसै गरी हामीले ह्युमनले बनाएको एउटा प्रविधि, एउटा सिस्टम्स जहाँ चाहिँ एउटा इन्टेलिजेन्स स्टोर गर्न सक्ने क्यापेसिटी छ, त्यसलाई नै सिम्पली भन्नुपर्दा त्यही नै आर्टिफिसियल इन्टेलिजेन्स हो जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर। जस्तै कस्तो कस्तो काम गर्न सकिन्छ यो यसबाट?
अब अहिलेको सिचुएसन्समा यो प्रश्न एकदमै गम्भीर प्रश्न हो। हेर्नुहोस्, एआईबाट गर्न नसकिने काम चाहिँ एकदमै कम होला, एआईबाट गर्न सकिने काम धेरै नै छन्।
हजुर हजुर हजुर। के के छ जस्तै हाम्रो दैनिक जीवनमा सबभन्दा पहिला भन्दाखेरि केमा एकदमै सदुपयोग गर्न सजिलो छ अहिलेको युगमा,
अहिलेको युगमा एआईलाई सदुपयोग गर्नु,
अहिलेको कन्टेन्ट्समा भनौँ न?
अब हामीले सबैजना केही कार्यमा आबद्ध हुनुहुन्छ होला, आफ्नो कार्यमा लाइक अब कोही कन्टेन्ट बनाउनुहुन्छ भनेदेखि एआईबाट हामीले कन्टेन्ट बनाउनका लागि सहज हुन्छ, कन्टेन्टहरू त्यहाँबाट लिन सक्छौँ।
हजुर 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 हजुर
अब तपाईँहरू बाहिर केही काम गर्नुहुन्छ भने लाइक अब कन्टेन्ट बाहेक यही न्युजकै कुरा गरौँ, न्युजमा पनि त एआईबाट हामीले भिडियो एडिटिङ गर्न सक्छौँ, भोइस एडिटिङ गर्न सक्छौँ।
हजुर हजुर।
तर अहिलेको मार्केटमा चाहिँ डिपफेक जस्तो समस्या पनि आएको छ, जसले गर्दा डिपफेक मतलब मेरो अनुहार हालेर चाहिँ मैले नबोलेको कुरा चाहिँ एआईले नै त्यो बोलाउन सक्ने जस्तो प्रविधिहरू पनि अहिले आएको छ, जसले चाहिँ अलिकति हानिकारक हो कि जस्तो लागिरहेको छ।
जस्तै कस्तो खालको समस्या आएको छ? हजुर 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 हजुर। यसलाई कसरी समाधान गर्न सकिन्छ त? अब तपाईँहरू त अनुसन्धानकर्ता पनि होइन, त्यसमा काम गरेको मान्छे पनि, कसरी अनुसन्धान गर्न सकिन्छ यसलाई?
अब यसलाई अनुसन्धान, यसलाई रोक्नको लागि चाहिँ, रोकथामको लागि चाहिँ अहिले विभिन्न अरू छुट्टै एआई सिस्टम्सहरू आइसकेका छन्, जुन चाहिँ यो फेक हो कि रियल हो भन्ने कुरा छुट्याउन सकिन्छ, एआईले पनि छुट्याउन सक्छ।
हजुर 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 हजुर। एआईले नै छुट्याउन सकिन्छ। अब चाहिँ अहिलेको भर्खरकै हाम्रो जस्तै कि यङ जेनेरेसनलाई जस्तै पढाइ लेखाइको कुरा गऱ्यौँ, क्लासमा कतिको प्रयोग गर्न सकिन्छ यो?
यो एकदमै प्रयोग गर्न सकिन्छ, किन भन्दाखेरि अब
खास अल्छी बनाउँदैन यो एआईले? जस्तै हामीले एउटा के भन्छ लेटर लेख्नु छ भने उसले लेखिदिन्छ, अल्छी भएन?
हजुर हजुर, यो एउटा जुन सिक्का हुन्छ नि त्यसको दुई पाटा हुन्छ कि, एआईको पनि दुई पाटा छ, यसको एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ।
हजुर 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 हजुर। थोरै भनिदिनुहोस्।
अब एडभान्टेज भनेको हेर्नुहोस्, समय बच्यो, समय बच्यो, उसले लेखिदिन सक्यो।
हजुर हजुर
डिसएडभान्टेज भनेको हाम्रो ज्ञान घट्दै गयो, उसको ज्ञान बढ्दै गयो, त्यस्तो हुनसक्छ।
हजुर हजुर। योले गर्दाखेरि पछिल्लो समाज जस्तै आउने जेनेरेसन होइन, अलि जे होस् त्यो जस्तै कि ज्ञान घट्दै गयो भनेर अब हाम्रो देशमा त प्रभाव पर्छ नि, युवाहरूमा प्रभाव पर्छ।
हजुर हजुर
यसलाई कसरी सन्तुलन बनाउन मिल्छ? जस्तै कि तपाईँको मानिस मिलेर अघि बढ्नुपर्छ, एआईलाई हटाएर होइन भन्नुभएको छ होइन, यसलाई कसरी एनालाइसिस गर्नुभएको छ?
हजुर हजुर हजुर। अब यसलाई के छ भन्दाखेरि कुनै पनि काम गर्नको लागि अहिले प्रविधिले एकदमै सहयोग गरेको छ।
हजुर हजुर हजुर
एआई पनि एउटा प्रविधि हो, एउटा सिस्टम हो जसले सहयोग गर्छ। भोलिका दिनमा जब एआई अथवा यस प्रविधिहरू एकदमै चर्चित हुँदै जान्छन्, अहिले पनि चर्चित छ, तर भोलिको दिनमा अझै अपग्रेड हुँदै जान्छ।
हजुर।
त्यति बेला हामीले नयाँ नयाँ कुरा झन् सिक्ने अपर्च्युनिटी पाउँछौँ कि। अहिले पनि हामीले हाम्रो ज्ञान घटाएको होइन, झन् बढाइ चाहिँ रहेछौँ कि एआईबाट चाहिँ।
हजुर हजुर हजुर।
हामीले अब लाइक दुनियाँको कुराहरू, लाइक दुनियाँमा के घटनाहरू घट्छ त्यो कुराहरू हामीले एउटा प्रम्प्ट दिँदाखेरि हामीले नलेज लिन सक्छौँ कि। त्यति मात्र नभएर अहिले त कैयौँ एडभान्स एआई सिस्टम्सहरू पनि आइसकेको छ।
के के आइसकेको छ थोरै ब्रिफ गरिदिनु न हाम्रो दर्शकवृन्दहरूलाई, जस्तै लाइक
अब लाइक गोर्क 3 भन्ने आएको छ, डिपसिक भन्ने अस्ति भर्खरै लन्च भएको छ, किमी भन्ने चाइनाले अर्को लन्च गरेको छ, which एकदमै एडभान्स मोडलहरू छ च्याटबटको लागि।
हजुर हजुर हजुर। त्यो हजुर हजुर हजुर। त्यो के काम गर्छ खास त्यो?
तिनीहरूले चाहिँ अहिले रिसेन्टली चाहिँ अहिले भोइसमा पनि तिनीहरूले काम गर्न सक्छ।
हजुर हजुर
हामीले टेक्स्ट प्रम्प्ट हालेर उनीहरूले आउटपुटहरू जेनेरेट गर्न सक्ने क्यापेसिटिज छ अहिले उनीहरूसँग।
हजुर हजुर।
तर अहिले एकदम एडभान्स सिस्टम्सहरू बनिरहेको छ, डेभलप भइरहेको छ विश्वमा, जसले गर्दाखेरि चाहिँ यो विकास हुँदै जाँदाखेरि चाहिँ नयाँ नयाँ अपर्च्युनिटीहरू चाहिँ हामीले पाउँदै जान्छौँ।
जस्तै नेपालमा एआईको सम्भावना कतिको छ? तपाईँ त एउटा होइन एआई
हजुर,
को एकदमै अनुसन्धानकर्ता पनि अनि एउटा कम्पनीको सीईओ पनि हुनुहुन्छ। कसरी अगाडि बढाइरहनु भएको छ? कति भयो यो बढाएको यो कम्पनीलाई?
यो कम्पनी यो स्टार्टअप कम्पनी हो, धेरै भएको छैन, 2-3 हप्ता मात्रै हुँदैछ कम्पनी सञ्चालन भएको त।
हजुर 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 हजुर
अब नेपालमा एआईको सम्भावनाको बारेमा चर्चा गर्दाखेरि चाहिँ एआई एउटा प्रविधि नै हो।
हजुर
नेपाल प्रविधिमा एकदमै पछाडि हटेको छ।
हजुर हजुर।
नेपालमा सम्भावना क्रिएट गर्न, एउटा एआईको इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि चाहिँ त्यही सोचेर मैले मेरो कम्पनी चाहिँ स्थापना गरेको हो।
कतिजना छ कम्पनीमा हजुरको?
अहिले हामी 50 जना जतिको टिम छ।
50 जनाको टिम छ।
हजुर
जस्तै हाम्रो अब पहिल्यैदेखि नै भन्दै आएको छ होइन, हरियो वन नेपालको धन, हाम्रो कृषि प्रधान देश हो होइन, एआईको प्रयोग हुन्छ त त्यसमा?
हजुर, हुन्छ, मजाले हुन्छ।
कसरी हुन्छ ल भनिदिनुहोस् न थोरै।
कृषिमा एआईको प्रयोग कसरी गर्न सकिन्छ, त्यो माटो जुन हुन्छ त्यो माटोको क्वालिटी हेर्नलाई लागि होइन, त्यहाँ प्लान्टहरूमा कुनै केमिकल्सहरू युज भएको छ कि छैन त्यो रिसर्च गर्नको लागि एआईको युज गर्न सकिन्छ।
हजुर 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 हजुर
त्यो प्लान्ट कहिले हुर्किन्छ, बिरुवा कहिले हुर्किन्छ, त्यसलाई कति बेला पानी चाहिन्छ, कसरी त्यो इन्भाइरोमेन्ट उसलाई कसरी राम्रो प्रोभाइड गर्न सकिन्छ, त्यो सबै एआईको हेल्पबाट हामीले लिन सक्छौँ।
हजुर हजुर
जङ्गलमा पनि काहीँ आगो लागिहाल्यो भने एआईबाट हामीले तुरुन्तै त्यसलाई कसरी निभाउन सकिन्छ, एआईले अचेल निभाउन सक्छ, त्यहाँसम्म हामीले त्यो एडभान्स सिस्टम्सहरू निर्माण गर्न सक्छौँ।
हजुर हजुर। जस्तै त्यस्तो सिस्टम बनाउनलाई नेपालमा छ त व्यवस्था छ, हुन्छ के छ तपाईँहरू गर्दै हुनुहुन्छ कि के छ त्यसको?
व्यवस्था चाहिँ के छ भन्दाखेरि अब हुँदै हुँदैन त भन्न सकिँदैन, हुन्छ भन्दाखेरि अलिकति गाह्रै छ।
हजुर हजुर। के के गाह्रो छ थोरै भनिदिनुहोस् न। जस्तै कि तपाईँले गर्न चाह्यो भने गर्न त सकिन्छ नि, तर यो मलाई भएको भए म गर्न सक्थेँ भनेर भन्दा के भन्नुहुन्छ?
लाइक अब सकिन्छ, नेपालमा त्यो सिस्टम्सहरू एकदमै महँगो पाउँछ।
हजुर हजुर
अब फर्स्ट कुरा भने इन्भेस्टमेन्टकै कुरा आउँछ, जसले गर्दाखेरि चाहिँ नेपालमा सामानहरू धेरै उत्पादन हुँदैन, बाहिरबाट इम्पोर्ट गर्नुपर्ने हुन्छ, जसले गर्दा नेपालमा रेट एकदमै हाई हुन्छ।
हजुर हजुर
हामीले किन्दाखेरि त्यो सिस्टम युज गर्दाखेरि हामीलाई समस्या पर्न सक्छ, पैसा हामीले पे गर्नुपर्छ, एकदमै लट्स अफ अमाउन्ट हामीले पे गर्नुपर्छ, जसले गर्दा चाहिँ कैयौँ कुराहरूबाट चाहिँ हामी वञ्चित हुन पाएका छौँ।
हजुर हजुर।
त्यति मात्र नभएर त्यहाँ त अब एआई भनेको छ, चिप्सहरू चाहिन्छ, सिस्टम्सहरू चाहिन्छ, त्यो नेपालमा कैयौँ सिस्टम त पाउँदै पाउँदैन, बाहिरबाट मगाउनुपर्छ, हजुर इम्पोर्ट गर्नुपर्छ।
बाहिरबाट सबै इम्पोर्ट गर्नु पर्यो।
यसले पनि धेरै समस्या दिएको छ।
हजुर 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 हजुर। अब यसलाई समाधान गर्नलाई जस्तै हजुरहरूलाई भनौँ न, जस्तै सरकारले के गरिदिँदा सजिलो हुन्थ्यो?
सरकारले चाहिँ नेपालमा
सरकारले या प्राइभेट कुनै कम्पनीले होइन तपाईँहरूलाई आर्थिक सहयोग प्रायः जसो चाहिएको होला होइन?
आर्थिक सहयोग भन्दा पनि नेपालमा एउटा त्यस्तो इन्भाइरोमेन्ट होस् जहाँ चाहिँ रोबोटिक्सको, एआईको अथवा प्रविधिकै भनौँ, प्रविधिको सामानहरू चाहिँ सुलभ तरिकाले पाउन सकियोस् होइन।
हजुर हजुर हजुर
कहीँ अब बाहिरबाट हामीले मगाउँदाखेरि 1-2 महिना लाग्छ, कुनै कुनै त 1-2 वर्ष पनि लाग्न सक्छ।
हजुर हजुर
अब त्यो हाम्रै देशमा भयो भने त एउटा खर्च कम लाग्छ, अर्को सजिलै पाउन सकिन्छ, छिटै पाउन सकिन्छ, आफ्नै देशको विकास हुन्छ।
हजुर हजुर हजुर। जस्तै यो कुरा गरिरहँदाखेरि सामानहरू केही मगाउनु भएको छ विदेशबाट हजुरहरूले?
हामीले अहिलेसम्म चाहिँ मगाएको छैनौँ, छैन।
छैन। जस्तै यो बुक अगाडि राख्नु भएको छ, यसैको बारेमा लेख्नु भएको हो कि के हो खास?
हजुर,
यसको बुकको बारेमा थोरै भनिदिनुहोस् न।
यो the last human protocol भन्ने यो बुक चाहिँ यसमा चाहिँ रोबोट्सको बारेमा लेखेको छ।
हजुर हजुर
यही रोबोट्सको बारेमा लेख्दा लेख्दै मैले रोबोट्समा रिसर्च गरेर लेख्दाखेरि चाहिँ कम्पनी खोल्नुपर्छ कि भन्ने मलाई सोच आएको थियो र त्यही अनुसारमा मैले कम्पनी सञ्चालन गरेको थिएँ।
हजुर
यहाँ चाहिँ हामी ह्युमनको स्टार्टिङ कहाँबाट भयो, ह्युमनले कम्प्युटरहरू कसरी बनायो, निर्माण गर्यो, कम्प्युटरको इभोल्युसन्स कसरी भयो, हामी ह्युमनको इभोल्युसन्स कसरी भयो, हामी मानिसको अन्त्य कसरी हुन्छ, अनि त्यहाँ सिस्टम प्रविधिको सुरुवात कसरी भयो र त्यो सुरुवात त्यो इभोल्युसन्स कस्तो हुन्छ प्रविधिको, त्यो बारेमा मैले छलफल गरेको छु।
हजुर हजुर हजुर। यो किताबमा, यो बुकमा थोरै हेर्दाखेरि त्यो टोटल ओभरअलमा हेर्दाखेरि त्यो बुकमा होइन के के छ थोरै जानकारी गराइदिनुहोस् न तपाईँको बुकमा होइन के के छ खास त्यसमा मानवलाई चाहिने, अहिलेको मानवलाई चाहिने चाहिँ त्यो बुकमा के के छ खास?
हजुर हजुर। अब बुक यसमा मेन कुरा भनेको चाहिँ एउटा लको कुरा मैले गरेको थिएँ।
हजुर हजुर हजुर।
यो यदि अहिलेको विश्वमा अहिले त ऱ्यापिडली एआई त मजाले चलिरहेछ नि त, चर्चितमा छ, डेभलप भइरहेको छ होइन, यो हजुर भइरहेको छ।
अन्धाधुन्द, हजुर हजुर हजुर, जाने नजानिकन होइन चलिरहेछ। हजुर
एउटा कानुन नभएको होइन, कानुन छ, एआईमा नि कानुन छ, तर मैले पनि 7वटा कानुन लेखेको छु।
हजुर, त्यही भनिदिनुहोस्। हजुर
7वटा कानुन मैले लेखेको छु, त्यो कानुनको नि फलो गर्न सकियो भनेदेखि चाहिँ यो मैले लेखेको कानुन चाहिँ नेक्स्ट 100 वर्षको लागि एउटा एआईको फाउन्डेसन्स पनि हुन्छ, यहाँ जहाँ चाहिँ एआई मात्र नभएर मैले ह्युमनलाई पनि कनेक्ट गरेको छु, जोडेको छु।
हजुर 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 हजुर, सातवटामा।
हजुर, विश्वमा रहेको अरू एआई लहरू चाहिँ एआईमा आधारित छन्।
हजुर
एआईको बायस होला, एआईले गर्ने कसरी यसलाई राम्रो तरिकाले गर्न सकिन्छ भन्ने कुरामा चर्चा गरिएको छ भनेदेखि चाहिँ मैले लेखेको लमा चाहिँ एआई र मानव दुवैलाई कम्बाइन गरेर चाहिँ यो ल बनाइएको हो।
हजुर हजुर हजुर। जस्तै मानवलाई जोड्दा कसरी जोड्नु भएको छ त्यो बुकमा होइन, कसरी जोड्नु भएको छ?
हजुर
जस्तै कि एआई पनि रहोस्, मानव पनि सजिलोसँग काम गरोस् भनेर कसरी सातवटा नियम भन्नुभयो होइन, के के छ त्यसमा खास सातवटा नियम?
हजुर। 7वटा नियममा चाहिँ मैले के भनेको छु भन्दाखेरि चाहिँ फर्स्ट कुरा त हामी मानवमा बायोलोजिकल बिङ्स हो नि त, हामी त होमोसेपियन्स हो।
हजुर हजुर हजुर
यहाँ हाम्रो अहिले प्रविधि यति धेरै विकास हुँदै गर्दाखेरि चाहिँ हाम्रो ब्रेनमा हामीले चिप्सहरू हाल्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ कुनै टिभी चलाउनु पर्यो, के गर्नु पर्यो भने हामीले आई मुभमेन्टबाट गर्न सक्छौँ, मनले सोचेर गर्न सक्छौँ। त्यहाँसम्म प्रविधि अहिले डेभलप भइरहेको छ।
हजुर हजुर
हामीले अब क्रेडिट कार्डहरू त्यो कार्ड बोक्नै पर्दैन, हामीले त्यो चिप जुन हुन्छ हामीले एउटा अर्ग्यान्समा हालिसकेपछि, इन्स्टल गरिसकेपछि त्यो हामीले लाइक त्यहाँ ट्याप गर्ने बित्तिकै पेमेन्टहरू हुनसक्छ, त्यहाँसम्म गइसकेको छ कि।
हजुर
अब यसलाई पुरै मान्छे नै हो भन्न सकिएन नि त, त्यहाँ त उसको चिप्स छ होइन, त्यसलाई न मान्छे भन्ने न प्रविधि भन्ने, के भन्न सकिन्छ, होमो स्टेन्टलिस्ट भन्न सकिन्छ जस्तो मलाई लाग्यो।
हजुर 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 हजुर।
अनि यसकै आधारितमा चाहिँ 7वटा ल छ।
के के छ sir?
The law of symbiotic coexistence भन्ने ल छ।
हजुर
अब यही लले भन्छ हामी ह्युमन र एआई चाहिँ एकअर्कासँग सहकार्य गरेर अघि बढ्नुपर्छ। एकअर्काको विपक्षीमा गइयो भनेदेखि चाहिँ केही कथम एकअर्काको विपक्षीमा आइयो भनेदेखि चाहिँ दुवैजनाको भविष्य धरापमा पर्न सक्छ भनेर भनेको छ।
हजुर हजुर
अर्को ल the law of cognitive transparency भनेको छ। एआईले अहिले उत्तर दिँदाखेरि, आउटपुट दिँदाखेरि चाहिँ के को आधारमा उसले आउटपुट दिँदैछ त, कहाँबाट चाहिँ उसले दिँदैछ त, होइन?
हजुर। हो हो, मेन कुरा बुझ्ने यहाँ हो कि खास।
हो, त्यही त, के को आधारमा दिँदैछ, कसरी दिँदैछ भन्ने कुरा चाहिँ त्यो सिस्टम बनाउने मान्छेलाई पनि थाहा हुँदैन रहेछ क्या।
हजुर
न्युजमा आएको कुरा है, तथ्य कुरा हो, अब यो सत्य सही छैन थाहा छैन, तर त्यो बनाउने मान्छेलाई पनि त्यो एआईले के आधारमा चाहिँ दिइरहेछ त उत्तर भन्ने कुरा नि कन्फ्युजन हुँदो रहेछ।
हजुर हजुर हजुर
तर अहिलेको एडभान्स सिस्टममा चाहिँ यो एडभान्स एआई सिस्टमहरूले चाहिँ प्रोभाइड गर्दै हुन्छ, के आधारमा दियो, कसरी दियो भने चाहिँ। तर यो ल चाहिँ अप्सनल होइन, म्यान्डेटोरी गर्नुपर्छ जस्तो मलाई लाग्यो।
हजुर हजुर
कुनै मान्छेको हेल्थ रिपोर्ट हेरेर यसलाई टिबी रोग छ भन्यो अरे, के आधारमा चाहिँ एआईले टिबी रोग छ भन्यो त थाहा पाउनु पऱ्यो नि त।
हजुर
उसले आधारै दिन सकेन भने डक्टरले कसरी विश्वास गर्ने उसलाई?
हो
यस्तै अरू पनि कैयौँ लहरू छ जसको आधारितमा रहेर चाहिँ हामीले एआईलाई चाहिँ सही तरिकाले सही ढङ्गमा चाहिँ विकास गर्न सक्छौँ।
हजुर हजुर। जस्तै नेपालमा त्यो नियम कानुनहरू लागू गर्न सक्यो भने कतिको सजिलो हुन्छ त्यो?
जस्तै पोलिटिकलमा हेरौँ होइन, हाम्रो राजनीतिक एकदमै गेजाङ गुजुङ बिग्रेको जस्तो होइन, जनताले भनेको अवस्था छ, त्यसमा आर्टिफिसियल प्रयोग हुन्छ के छ?
सुरुमा हजुर, अब यसमा यो ल बन्नुभन्दा पहिले,
यस्तो भन्नुपर्छ है भनेर केही छ?
अब ल बन्नुभन्दा पहिले त फर्स्टमा प्रविधि विकास हुनु पर्यो।
हजुर हजुर
प्रविधि एउटा छेडसम्म एकदम ऱ्यापिडली विकास भयो भनेदेखि त यो ल काम गर्छ।
हजुर हजुर।
अब प्रविधि नै विकास भएको छैन नेपालमा,
होइन, तपाईँहरू त गरिरहनु भएको छ नि त।
हामीले त गरिरहेछौँ। अब नेपाल सरकारले अब हामीले गर्दाखेरि नेपाल सरकारले साथ दियो, सहयोग गर्यो भनेदेखि
हजुर हजुर हजुर। अहिलेसम्म सहयोग जे होस् भएको छैन होइन?
अहिलेसम्म अब केही हदसम्म भएको छ भनौँ। अब कम्पनीको लागि त भएको छैन, मेरो पर्सनल लाइफको लागि चाहिँ भएको छ।
के के सहयोग भएको छ, के भएको छ भनिदिनुहोस् न थोरै।
अब अस्ति भर्खर म IT एक्सपर्टसँग भेट्न गएँ, शालिग्राम सरसँग।
हजुर
उहाँसँग बसेर उहाँले राम्रो ज्ञान गुणका कुराहरू दिनुभयो मलाई।
हजुर
आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो, वास्तवमा हामीले कसरी यसलाई गर्न सकिन्छ भन्ने कुरा उहाँसँग बसेर मैले एकछिन छलफल गर्न पाएँ।
हजुर हजुर
अब हाम्रो राष्ट्रिय युवा सङ्घको अध्यक्ष क्षितिज थेवे सर, उहाँले जहिले मलाई मोटिभेट गरिरहनुहुन्छ भेटेको बेला।
हजुर हजुर हजुर
सो अब देश चिनाउने पालो चाहिँ अब तिमी जस्तो युवाको है भन्नुहुन्छ, मोटिभेट गर्नुहुन्छ।
हजुर हजुर
केही सहयोग चाहियो, अब कुनै कसैलाई लाइक बुकमा नि कैयौँ कन्टेन्टहरू हुन्छ नि त, जसलाई चाहिँ अब रिसर्चरलाई भेटेरै कुरा गर्नुपर्ने हुन्छ, के हुन्छ भन्दाखेरि सहयोग गर्नुहुन्छ।
हजुर
अब हाम्रो शिक्षा मन्त्रीज्यू विद्या भट्टराईज्यूले, उहाँले पनि एकदमै, उहाँसँग भेट्दा पनि एकदमै खुसी लाग्छ।
हजुर हजुर।
उहाँले पनि भाइ प्रवेश है अब यो गर्नुपर्छ है, अब यसरी गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ, अल the best भन्नुहुन्छ, सजेसन दिनुहुन्छ।
जस्तै उहाँहरूलाई के भन्नुभयो अनि उहाँहरूले पोजिटिभ सेन्स दिनुभएको त उहाँहरूले तपाईँलाई जस्तै के के कुरा राख्नुभयो उहाँहरूको अगाडि?
हजुर, अब क्षितिज थेवे सरसँग चाहिँ मैले बुककै कुरामा गएको थिएँ, मैले बुक लेखेको छु सर भनेर।
हजुर हजुर
अनि उहाँले फर्स्टमा मैले उहाँलाई नै बुक ह्यान्डओभर गरेको थिएँ।
हजुर हजुर।
अनि उहाँ त्यहीँबाट चाहिँ उहाँसँग डिस्कसन्स भएको, उहाँले मलाई सजेसन्स दिनुभएको, त्यहीँबाट चाहिँ हो।
अब यो बुकको कुरा गर्दाखेरि यो बुक चाहिँ कहाँबाट सोच आयो लेख्नलाई?
यो बुक के हो भन्दाखेरि म
हजुर, एकदमै सानो एजमा त्यो पनि होइन, कसरी त्यो यो चाहिँ सेन्स आयो कि एउटा बुक लेख्नुपर्छ भनेर?
पहिले सानो हुँदाखेरि चाहिँ 8 क्लासतिर पढ्थेँ होला, आर्टिफिसियल इन्टेलिजेन्स भन्ने कुरा पनि हुन्छ भनेर पहिले थाहा थियो।
हजुर
अनि त्यो बारेमा चाहिँ इग्नोर गरेर हुन्थ्यो कि, तर त्यसलाई अब गएँ, रिसर्च गरेँ, डेप्थमा हेरेँ, बुझेँ।
हजुर
अनि कक्षा 9 देखि चाहिँ ल एउटा बुक लेखौँ कि जस्तो लाग्यो।
हजुर हजुर
त्यहाँ चाहिँ अब एआईको बारेमा बुक लेखौँ न भनेर सुरुवात गरेँ।
हजुर
गर्दाखेरि त एकदमै सहज त होला बुक लेख्न, के नै त होला जस्तो लागेको थियो।
हजुर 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 हजुर।
बुक लेख्दै गएपछि बल्ल थाहा भयो के कति कति समस्या आउँछ, के के हुन्छ।
के के चुनौती रहेछ साँच्चीकै बुक लेख्नलाई, एउटा बुक लेख्नलाई होइन, के के चुनौती रहेछ, के केमा ध्यान दिनुपर्छ, चुनौती भएको का जस्तै समस्या भनौँ न।
हजुर, एकदमै अब फर्स्टमा कन्टेन्टकै समस्या आउँदो रहेछ।
हजुर हजुर
त्यति बेला अब एआईको बारेमा धेरै नलेज पनि थिएन मसँग। एआईको बारेमा हेर्दै रिसर्च गर्दै जाँदाखेरि कैयौँ कुराहरू नयाँ नयाँ कुरा आउँथे, नयाँ नयाँ कुरा सिक्यो, झन् अर्को नयाँ नयाँ कुरा आउँथे, त्यो सिक्दै गयो।
हजुर हजुर
बुक लेख्दै जाँदाखेरि कैयौँ त्यस्ता वर्डहरू पनि हुन्थे जसको त्यो मिनिङै डिक्सनरीमा हुँदैन थियो।
हजुर
त्यसलाई बारे हेऱ्यो, रिसर्च गर्यो। कुनै टपिकहरू त्यस्तो हुन्थ्यो जसलाई ब्रिफिङ गर्नै गाह्रो हुन्थ्यो, त्यो ब्रिफिङ गर्नु पर्यो।
हजुर
अनि वर्डहरू पनि अब नेपालीले अब मेरो इङ्ग्लिसको वर्ड र एडभान्स इङ्ग्लिसको वर्डमा धेरै फरक छ नि त।
हजुर हजुर हजुर।
अब त्यो एडभान्समा चेन्ज गर्यो अरू एकदमै समस्या थियो गर्न त।
गर्न एकदमै समस्या थियो। तैपनि कोबाट त कोही त होला नि आइडल पर्सन होइन तपाईँको, कोबाट प्रभावित हुनुभएको थियो साँच्चीकै म उहाँबाट प्रभावित थिएँ त्यही भएर लेखेँ मैले त्यो यो बुक? पहिला पनि पढ्नुहुन्थ्यो कुनै बुकहरू?
म बुकहरू
बुकहरू त क्लासमा अटोमेटिक भइहाल्छ पढाइ होइन, तर तैपनि।
बाहिरको बुकहरू चाहिँ त्यति धेरै चाहिँ म पढ्दिनँ थिएँ, तर यो होमो सेपियन्स भन्ने यिनीहरू बुकहरू चाहिँ मैले पढेको थिएँ।
हजुर हजुर
अब यो बुक लेख्ने आइडिया चाहिँ त्यही नै हो। हाम्रो क्लासमा एकजना सरले साइन्स पढाउँदाखेरि चाहिँ, साइन्स सोसियल्सहरू पढाउँदाखेरि चाहिँ यो ह्युमन इभोल्युसन्सहरूको बारेमा भन्दै जानुहुन्थ्यो।
हजुर हजुर
मेरो माइन्डमा फेरि एआई र रोबोटको कुरा चलिरहन्थ्यो। ह्युमनको सट्टा एआईको इभोल्युसन्स हो भने कस्तो होला त भनेर माइन्डले कल्पना गर्न थाल्यो।
हजुर
रोबोट्सको इभोल्युसन्स कस्तो होला त, रोबोट पनि हामी जस्तै हुन्छ त, यसरी नै कुरा गर्न सक्छ त, के हुन्छ त सोच्दै जाँदाखेरि अनि ए ल यसरी चाहिँ गर्न सकिन्छ है भनेर दिमागमा आयो।
हजुर हजुर।
अनि त्यही अनुसार त्यसलाई लेख्दै गर्दै
कति दिन लाग्यो, कति महिना लाग्यो या दिन भनौँ होइन?
यो स्टार्ट गरेर त लगभग 2 वर्ष जति लाग्यो होइन, तर बिचमा ग्यापहरू चाहिँ एकदमै धेरै भयो, पढाइमा पनि ध्यान दिनु पर्यो।
हजुर, ध्यान दिनु पर्यो। हजुर हजुर,
हजुर, ग्यापहरू चाहिँ भयो, त्यही लगभग 2 वर्ष जति लाग्यो।
2 वर्ष जति होइन मेहनत गर्नुभयो मजाले।
तर दिनै मेहनत चाहिँ गरिनँ, सर्टेन टाइमहरू त
हजुर हजुर, के के कन्टेन्ट छ त्यो भित्र हेर्ने हो भने?
यहाँ त्यही ह्युमनको छ अगाडि त हामी कसरी उत्पत्ति कसरी भयो हाम्रो
हजुर, साँच्चीकै मानव कसरी उत्पत्ति भएको तपाईँको विचारले त्यो कुरा भनिरहँदाखेरि?
त्यो बुझ्नको लागि चाहिँ किताबै पढ्नुपर्छ।
त्यो बुझ्नको लागि किताबै पढ्नुपर्छ है, अन्त्य पनि त्यसमै होला होइन?
पढ्नुपर्छ। अन्त्य त रोबोट्सबाट अन्त्य छ, सुरुवात चाहिँ ह्युमनबाट छ।
हजुर हजुर, जस्तै एउटा रोबोटले तपाईँको विचारमा के के गर्न सकिन्छ संसारमा अहिले हेर्ने हो भने, तपाईँ एआईको कुरा गर्ने हो भने होइन, न्युज त पढ्न सक्छ मलाई थाहा छ होइन, अरू के के गर्न सक्छ?
हामी मान्छेले गर्न सक्ने जति सबै काम उसले गर्न सक्छ जस्तो मलाई लाग्छ।
हजुर हो, जस्तै हामी जस्तै कि हावालाई त देख्न सक्दैनौँ हामी, हावा पुरा जे होस् आइरहेको हावा, पश्चिमतिरबाट आइरहेको हावा हामी अनुभव गर्न सक्छौँ नि, रोबोटले गर्न सक्छ?
हो, सक्छ। त्यहाँ त्यस्तो मेकानिजम्स युज गर्यो भने रोबोटले नि गर्न सक्छ। उसले झन् त्यो हावा कति डिरेक्सन, कुन डिरेक्सन्सबाट कतिको स्पिडमा आएर त्यो सबै क्यालकुलेट गर्न सक्छ।
ए, त्यो पनि गर्न सक्छ होइन?
सक्छ।
त्यो तपाईँहरू त्यतिकै बोल्नु भएको हो कि यसलाई परीक्षण गर्नुभएको छ साँच्चीकै?
अहिले हामी रिसर्च मात्रै गर्दैछौँ, अब कम्पनी खोला धेरै भएको छैन, रिसर्च गरिरहेछौँ।
हजुर हजुर,
डेभलपमेन्ट पार्टमा हामी छिटै नै अघि बढ्छौँ।
कति दिन लाग्छ त्यो योजनाहरू के के छ सुनाइदिनुहोस् न थोरै।
अब अहिले
तपाईँहरूको योजना कहाँसम्म, गोल चाहिँ कहाँसम्म छ तपाईँहरूको? बुक त लेख्नुभयो होइन, गोल त चाहिँ एउटा होला नि एम होइन, यहाँसम्म पुग्छौँ, जनतालाई म एउटा नेपालीलाई यहाँसम्म सुविधा दिन सक्छु एआईबाट भन्न सकिन्छ?
हजुर सकिन्छ।
के के छ?
हाम्रो अब फाइनल प्लान त हामी भन्न सक्दैनौँ, कन्फिडेन्सियल पनि हुन्छ, तर सर्टेन
हजुर हजुर, तैपनि एउटा हुन्छ नि सपना,
प्लान भनेको चाहिँ हरेक नेपालीको घरमा चाहिँ एउटा रोबोट चाहिँ हुनैपर्छ है, उनीहरूलाई साथ सहयोग गर्नको लागि एउटा रोबोट चाहिँ हुनैपर्छ भन्ने हामीले सपना देखाएको छौँ।
कुकुर जस्तै के गर्छ त्यो रोबोटले?
कुकुर जस्तै तपाईँलाई सेक्योर फिल गराउन मद्दत गर्छ होइन। अहिले चोर डाकाहरूको कति समस्या छ नि त, उसले सेक्योर फिल गराउन सक्छ।
हजुर हजुर,
तपाईँको काम उसले गर्ने, किचनको सबै काम उसले गर्न सक्छ होइन, एउटै रोबोटले गर्न सक्छ।
एउटै रोबोटले बाहिर पनि त्यही गार्डको काम पनि एउटैले गर्छ होइन, यता भाँडा मस्काउनेदेखि लिएर खानासाना पकाउँछ कि पकाउँदैन?
खाना पकाउनुसम्म चाहिँ हामी अहिलेसम्म गएको छैनौँ त्यहाँसम्म चाहिँ
हजुर हजुर, खाना पकाउनेसम्म चाहिँ जानुभएको छैन।
छैन।
त्यहाँसम्म जानलाई के गर्नुपर्छ खास? तपाईँहरूको केही छ अगाडि प्लान, अगाडिको प्लान?
त्यहाँसम्म जान चाहिँ हामीले एकपल्ट रिसर्च चाहिँ गर्नुपर्छ। खाना पकाउनेसम्म चाहिँ गएको छैनौँ,
हजुर हजुर, पस्किनेसम्म चाहिँ छ, मैले पनि देखाएको छु होइन।
पस्किनेसम्म चाहिँ छ भनौँ।
त्यो एउटा मान्छेले तैपनि हुन त हजुरले पहिले नै भनिसक्नुभयो एउटा सिक्काको दुईवटा पाटा हुन्छ, तैपनि पाटालाई त्यो सिक्काको कुरा गर्ने हो भने धेरै कुराहरू सिक्कामा त दुवै चिज पोजिटिभ नै देखिन्छ।
हजुर हजुर
एउटा भागमा फलानु चिजको साइन हुन्छ भने अर्को भागमा फलानु चिजको साइन हुन्छ या लेखे हुन्छ होइन। तर यो तपाईँहरूको कुरामा नेगेटिभ पोजिटिभ छ क्या।
हजुर हजुर
सिक्काको त भन्नुभयो, सिक्का दुवै सिक्काको कुरा निकाल्दाखेरि दुवै साइडबाट पोजिटिभ कुरा हो त्यो सिक्कामा। तर तपाईँहरूको त यो सिक्काको कुरा गर्दाखेरि एक ठाउँमा एकदमै अन्ध्यारो के, एक के भन्छ साइडबाट अन्ध्यारो छ नि त, पोजिटिभ नेगेटिभ भनेको त अन्ध्यारो हो।
हजुर
यसलाई चाहिँ रोबोटलाई साँच्चीकै हो भने कसरी त्यो नेगेटिभ पोइन्टलाई, नेगेटिभ चिजलाई हटाएर पोजिटिभतिर हामीले कसरी युज गर्न सक्छौँ साँच्चीकै भन्यो भने? अहिलेको त जस्तै भिडियोकै कुरा गर्नुभयो त हजुरले, एकदम फेक भिडियो बनाउने होइन, फेक जस्तै कि अहिलेको हेर्ने हो भने हजुरलाई जस्तै कि हामीलाई नै आर्टिकल लेख्नु छ भने हामीले सर्च गर्दै यसको बारेमा चाहियो, उसले दिन्छ होइन, तर कहाँबाट दिन्छ मलाई थाहा छैन होइन।
हजुर हजुर हजुर
भिडियो एडिटिङ गरिदिन्छ मजाले, तर कहाँबाट गर्छ थाहा भएन होइन। गर्न त गर्छ, तर यसमा नेगेटिभ पोइन्ट कहाँ छ भने हामी बेरोजगार बन्छौँ, उसले त गरिदियो। यसलाई कसरी समाधान गर्ने?
त्यो मेरो लले समाधान गर्न सक्छ।
के के तर्क दिनु न थोरै, के कसरी तर्क कसरी समाधान गर्न सक्छ थोरै?
मेरो फर्स्ट त्यो लमा मेरो के लेखाएको छ भन्दाखेरि एउटा लमा चाहिँ हामीले रोबोट्सहरूमा फुल्ली डिपेन्ड हुने हुँदैन कि, हुने, हामी रोबोटमा फुल्ली डिपेन्ड हुनु नै हुँदैन।
हजुर
रोबोटले हामीले उसलाई काम अराउने मात्रै हो, काम उसले गर्छ, फाइनल डिसिसन हाम्रो हुन्छ। घर सफा उसले गर्छ, कहाँ कहाँ सफा गर्ने के गर्ने, ऊ त्यो कुनामा सफा नगरे भनेर भन्दाखेरि त्यसले त्यो कुना छोडेर अरू कुना सफा गर्नुपर्छ कि उसले एककलको डिसिसन कहिले पनि रोबोटको डिसिसन एककलको त्यो फाइनल गर्नै हुँदैन।
हजुर, त्यो फाइनल गर्नै हुँदैन।
हुँदैन। मान्छेले काम अराउने हो, फाइनल डिसिसन मान्छेकै हुनुपर्छ।
तर हजुर हजुर,
यसरी गर्दाखेरि चाहिँ दुवैजनाको भविष्य बच्न सक्छ।
जस्तै हाम्रै देशमा नियम कानुन थुप्रै छ।
हजुर
जस्तै ट्राफिक नियमको कुरा गर्ने हो भने हामी डेली गौशालामा हेर्न जाउँ होइन, त्यहाँ कोही न कोही समातिरहेको हुन्छ, चिट काटिरहेको हुन्छ क्या, हो कि होइन?
हजुर हो,
त्यसैलाई हेर्ने हो भने त्यस्तै अपवादमा मिसयुज भयो भने के हुन्छ त्यतिखेर?
रोबोट्स
हजुर हजुर, मिसयुज भयो भने त्यसलाई छुट्टै काम लगायो भने भनौँ न, थुप्रै नराम्रो काम लगायो भने, जस्तै कि चोरी, तपाईँले थोरै अर्थमा मैले सम्झेँ, जस्तै चोरबाट बचाउने रोबोट हुन्छ, चोरी गर्न लगायो भने के हुन्छ रोबोटबाट?
त्यो त्यहाँ समस्या पर्छ। त्यही भएर हामीले एकदम
हजुर, हो, त्योबाट बच्नलाई
स्ट्रङ ल कानुन चाहिँ बनाउनै पर्छ के।
हजुर
ल कानुन फ्लेक्सिबल
तपाईँहरूले बनाउने हो कि सरकारले बनाइदिने हो?
सरकारले बनाउने हो।
सरकारले बनाउने हो।
हामीले बनाउने पार्ट त प्रपोजल त पेस गरिसकेको छ।
तर
अब त्यो प्रपोजललाई कन्ट्रीहरू बसेर डिस्कस गरेर फाइनल गर्ने हो कि के गर्ने, त्यहाँ अनुसार जान सकिन्छ।
हजुर हजुर, अब चाहिँ तपाईँहरूको जेनेरेसन भनौँ न, हाम्रो जेनेरेसन भनौँ होइन, एआईबाट साँच्चीकै हाम्रो देश एकदमै आर्थिक स्थिति खसेको अवस्था छ होइन।
हजुर हजुर,
हाम्रो टाउकोमा होइन, सबैको टाउकोमा ऋण छ भनौँ न, त्यो हामीले आफैले तिर्दा पनि मेट्नेवाला छैन एक्लैले, त्यो देशले नै मेट्नुपर्ने हो। आर्थिक पाटोमा हेर्ने हो भने एआईले के दिन सक्छ हामीलाई साँच्चीकै भन्यो भने?
एआईले धेरै सहयोग गर्न सक्छ आर्थिक।
के के दिन सक्छ थोरै भनिदिनुहोस्।
अब लाइक अब अहिलेको सिचुएसन्समा हेर्ने हो भनेदेखि मैले कन्टेन्टमै कुरा गरेँ, फेरि पनि एआईबाट कन्टेन्ट जेनेरेट गरेर पैसा लाखौँ करोडौँमा कमाइरहेका छन्।
हजुर हजुर
आर्थिक पक्ष त्यसरी सबल गर्न सकिन्छ।
हजुर हजुर, यो कुरा भनिरहँदा तपाईँहरू त आफै आर्थिक सङ्कटमा हुनुहुन्छ,
हजुर हजुर, छैन छैन छैन।
अहिलेसम्म त कमाउनु भएको छैन, अरूलाई भन्नुहुन्छ सकिन्छ भनेर सपना मात्रै देखाउने हो कि के हो खास?
हजुर, होइन, के हो भन्दाखेरि अब हाम्रो
कसरी गर्न सकिन्छ? केही त होला नि तपाईँहरूले लेखेको या बुझेको, थोरै भनिदिनुहोस् न।
एआईबाट हामीले कन्टेन्ट जेनेरेट गरेर हामीले
हजुर, के केमा, जस्तै हाम्रो जस्तै कि जल, जमिन होइन, जनशक्ति थुप्रै छ हामीसँग, सबै थोक छ नेपालमा, सुनको पिंजरा पनि भन्छन् कतिले।
हजुर
के केमा युज गर्न सकिन्छ साँच्चीकै? जल जमिनमा, जलमा कसरी युज गर्न सकिन्छ थोरै ब्रिफ गरिदिनुहोस्। जमिनमा कसरी गर्न सकिन्छ, जङ्गलमा कसरी गर्न सकिन्छ, जडीबुटीमा कसरी गर्न सकिन्छ?
जडीबुटीबाट म गएँ।
हजुर
नेपालमा जडीबुटी एकदमै पर्याप्त मात्रामा पाउन सकिन्छ। त्यो जडीबुटीलाई कसरी सही तरिकाले उपयोग गरेर नेपालको आर्थिक पक्षलाई सबल गर्न सकिन्छ भन्ने कुरा एआईले हामीलाई भन्न सक्छ।
हजुर हजुर
एआईले इभन कुनै सिस्टम छ भने जहाँ एआई जडान छ भने ती जडानले त्यसलाई कसरी सदुपयोग गर्ने त, त्यहाँबाट मेडिसिन्स बनाउन सकिन्छ कि के मेडिसिन बनाउन सकिन्छ त, त्यो मेडिसिनले केलाई हेल्प गर्न सक्छ त, त्यो नलेज हामीलाई त्यो सिस्टमले प्रोभाइड गर्न सक्छ।
हजुर
यसरी हामी अघि बढ्न सक्छौँ। अब आर्थिक पक्षको कुरा गर्ने हो भनेदेखि जडीबुटीबाट हामीले इन्कम जेनेरेट गर्न सक्यौँ होइन।
हजुर हजुर।
सिम्पल जडीबुटी बेच्नु र जडीबुटीबाट औषधि बनाएर बेच्नुमा धेरै फरक छ नि त। यसरी एआईले हेल्प गर्न सक्छ।
जस्तै यो कुरा भनिरहँदाखेरि चाहिँ एआईले बनाएको औषधि र अहिले बिकिरहेको औषधि नेचुरल भनौँ न होइन, अर्ग्यानिक भन्छन् कतिले, त्यसमा फरक पर्छ कि पर्दैन?
त्यसमा पनि दुईवटा कन्डिसन्स छ।
हजुर हजुर हजुर
मैले भनिहालेँ, एआईको डिसिजन फाइनल डिसिजन मान्नु हुँदैन।
हजुर
यदि मान्छेले त्यहाँ केमिकल मिसायो भनेर भनेको छ भनेदेखि त त्यसलाई अर्ग्यानिक भन्न सकिएन।
हजुर,
अब त्यहाँ मान्छेको सोचमा चाहिँ त्यहाँ केमिकल नमिसाउने छ भनेदेखि त त्यो प्योर अर्ग्यानिक हुन्छ।
प्योर अर्ग्यानिक हुन्छ।
हुन्छ।
अब अर्को क्षेत्रमा जस्तै कि कृषिमा भनौँ न, कृषिमा कसरी आर्थिक हामी आर्थिक लाभ लिन सक्छौँ?
हजुर, अब कृषिमा कुनै त्यस्तो जग्गा छ जहाँ चाहिँ 1 किलो
जस्तै पहाडको, जस्तै थुप्रै होइन पहाडको जग्गा अहिले केही त्यहाँ भएको छैन, होइन, त्यसमा के गर्न सकिन्छ खास?
अब त्यो
पहाडको भनौँ त सबै ठाउँको भनौँ न, तराईमा पनि कति बाँझो छ होइन?
अब काहीँ एउटा जग्गा छ, खाली जग्गा छ, त्यो खाली जग्गामा त्यो माटोको कन्डिसन्स हेरेर त्यहाँ कुन कुरा फलाउँदा चाहिँ त्यसले मजाले फल्न सक्छ, त्यो मजाले फल्ने रूप लिन सक्छ, एआईबाट अनुसन्धान गरेर हामीले त्यही फल त्यहाँ रोप्न सक्यौँ भने त्यहाँ त फल्छ।
हजुर हजुर हजुर,
त्यहाँ त
त्यो त त्यतिकै थाहा छ नि त हामीलाई, यहाँ रोप्ने एआई किन चाहियो हामीलाई?
होइन, कोही मान्छेलाई ज्ञान हुँदैन नि त, त्यो कसरी रोप्ने हो, सही ढङ्गमा रोप्न आउँदैन नि त, जसले गर्दाखेरि त्यहाँ फल मर्न सक्छ, के गर्न सक्छ।
हजुर, कि एआईको प्रविधि छुट्टै होला, त्यो उहाँहरूको छुट्टै होला कि तपाईँहरूले बनाउँदै गरेको एआई जस्तै हामीले रोपेको बिरुवा यसरी रोप्छ भनेर रोप्ने नै हो, फल्ने त्यति होइन होइन?
हजुर,
अनि त्यसले एआईले रोप्यो भने फल्नै पर्छ भनेर के दावा छ र त्यसमा?
त्यहाँ त उसले मिनरल्सहरू हेर्छ, त्यहाँ के के केमिकल्सहरू युज गरे हुन्छ, उसले त्यहाँ रिसर्च गर्छ अनि बल्ल यो रोप्दाखेरि चाहिँ बेटर हुन्छ यहाँ, त्यहाँ हावापानी उसले कन्डिसन्स हेर्छ, अनि यो हावापानीको कन्डिसन्समा, यो माटोको कन्डिसन्समा यो सब्जी गर्नुभयो भने, यो तरकारी फलाउनु भयो भने यो मजाले फुल्न सक्छ है, फल्न सक्छ है, त्यहाँबाट हामीले थाहा पाउन सक्छौँ।
हजुर हो, हजुर हजुर। जस्तै स्वास्थ्य क्षेत्रमा भन्यो भने कसरी एआई प्रयोग गर्ने?
हजुर,
स्वास्थ्य क्षेत्र त एकदम संवेदनशील हो होइन, अलिकता मिस्टेक भयो भने गयो, कसरी गर्न सकिन्छ त्यो?
हो। त्यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अहिले क्यान्सर रोगको उपचार गर्न एकदमै कठिन छ नि त, त्यहाँ चाहिँ महँगो पनि छ, कठिन पनि छ।
हजुर हजुर, कठिन छ, महँगो पनि छ। हजुर हजुर
त्यहाँ चाहिँ हामीले एआईको प्रविधि युज गऱ्यौँ भने जसले चाहिँ हाम्रो कहाँ चाहिँ क्यान्सर भएको छ त त्यो ठाउँलाई डिटेक्ट गरेर एउटा रिपोर्ट प्रोभाइड गरेर होइन, रिपोर्ट प्रोभाइड गरेर उसलाई त्यो उसले एआईले त थाहा पाइसकेको हुन्छ नि त त्यो कुन क्षेत्रमा भएको छ, कसरी भएको छ भन्ने कुरा, त्यसलाई निर्मूल कसरी पार्न सकिन्छ भन्ने टेक्निक ऊबाट हामीले लिन सक्छौँ।
हजुर हजुर हजुर, टेक्निक, त्यो टेक्निक लिएर यदि नेपालमा त्यसको बताए अनुसार हामीले युज गर्न सकेन भने त कसरी हुन्छ?
हजुर,
केही छ तपाईँको?
टेक्निक अब नेपालमा हेर्नुहोस्,
जसले उसले भनिदियो फलाना फलाना चाहियो, यो यो चाहियो, तपाईँहरू सबै थोक बाहिरबाट मगाउनुपर्छ भन्नुभएको छ होइन, त्यो टेक्निक अपनाउनलाई त धेरै समस्या छ नि त, आर्थिक पाटो नै फेरि आउँछ अगाडि, कसरी गर्न सकिन्छ त्यो?
सुरुमा चाहिँ नेपाल सरकार एउटा सबल हुनु पर्यो, जसले अब नेपालमा पनि प्रविधि चाहिँ अब मजाले इम्प्लिमेन्ट गर्न सक्नुपर्छ भन्ने एउटा सोच धारणा बोक्यो भनेदेखि चाहिँ यो गर्न पनि सहज छ।
हजुर, जस्तै एउटा रोबोटिक भनौँ, रोबोट राखौँ घरमा, कति खर्च पर्छ तपाईँको हिसाबले? तपाईँहरू त एआईमा काम गरेको मान्छे, अनुसन्धान गरेको मान्छे होइन, जस्तै भाँडा मस्काउने, गार्ड बस्ने होइन, कतिसम्म पाउँछ त्यो?
त्यो कतिको सिस्टम युज गर्ने हो, त्यसमा कुन सिस्टम्स युज गर्न सकिन्छ होइन, एकदमै हायर लेभलको
हजुर हजुर हजुर, होइन नर्मल एकदमै जस्तै हाम्रो गार्डको काम गरोस् होइन, अनि जस के भन्छ घरमा भाँडासाँडा मस्काओस् होइन, त्यही त हो नि, पस्किने त होइन होला।
1 लाखदेखि 4 लाखसम्मको हाराहारीमा जान सक्छ है।
जस्तै होटलवालाहरूले युज गर्न चाह्यो भने तपाईँहरूले कस्तो खालको प्रोभाइड गर्नुहुन्छ उहाँहरूलाई?
नर्मल एकदमै नर्मल पनि 1 लाखदेखि 4 लाखसम्म चाहिँ जान सक्छ, एकदमै नर्मल सिम्पल पनि।
सिम्पल
अब एडभान्स त झन् महँगो पर्न जान्छ,
त्यो जस्तै एडभान्समा तपाईँहरूले थाहा पाए अनुसार कतिसम्मको हुन्छ त्यो? नर्मल त तपाईँले भनिहाल्नुभयो 1 लाख समथिङ होइन, बढीमा कतिसम्म पाउँछ?
अर्बौँ खर्बौँ जान सक्छ नि।
खर्बो जान्छ है अहिलेसम्म त्यो तपाईँले त्यो
एउटा रोबोट हाम्रो कम्पनीले होइन, विश्वमा बनेको रोबोट्सहरू त अर्बौँ खर्बौँसम्म जान सक्छ
त्यही त हजुरले थाहा पाएको कुराहरू त्यो युज पनि भएको छ?
छ।
कहाँ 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 युज भएको छ?
लाइक अब स्पेस युनिभर्सहरूको बारेमा अध्ययन गर्नको लागि त्यस्ता रोबोटहरू युज गर्न सकिन्छ।
कहाँ कहाँ युज भएको छ त्यो?
अहिले ठुल्ठुला अर्गनाइजेसन्स नासा जस्तोले युज गरिरहेको छ त।
हजुर हजुर, जस्तै विश्वको नम्बर 1 धनीहरूले राखे होला है त्यो रोबोट, के छ?
अब रोबोट राख्दाखेरि अल्छी भइन्छ भनेर नराखे पनि त हुनसक्छ।
होइन, तपाईँको विचारमा त्यो त अल्छीको कुरा होइन नि त, हामी त पोजिटिभ वेबाट गइरहेछौँ नि त।
अब राखेको छ। न रोबोट भनेको हामी ह्युमन जस्तै यही आकारको हुन्छ भन्ने हुँदैन नि त।
हजुर हजुर
रोबोट्स भनेको एउटा सिस्टम्स हो, त्यो राखेको हुनसक्छ।
हजुर, त्यो रोबोटको कुरा गर्दा अब फेरि म फेरि त्यो प्रविधिमै गएँ होइन, जस्तै हाम्रो सवारी साधन भनौँ न, त्यसमा युज भएको छ?
अब त्यसमा अहिलेसम्म चाहिँ बाहिर त भएको छ, नेपालमा
हजुर, कुन कुन देशमा भएको छ तपाईँको डिटेल अनुसार, तपाईँले अध्ययन गरे अनुसार?
बाहिरको अत्याधिक विकसित देशहरूमा चाहिँ प्रयोग भएको छ।
जस्तै कुन कुन?
लाइक अब युएसएकै कुरा गरौँ, त्यहाँ अटोनोमस कारहरू छ, सेल्फ ड्राइभिङ कारहरू आएको छ, त्यहाँ पनि त एउटा प्रविधि युज भएको छ, एआई सिस्टम्सहरू युज भएको छ।
हजुर हजुर हजुर। त्यो के गर्छ खास, त्यो कसरी चलाउँछ त्यो खास गरी मानवले चलाउन कसरी त्यसलाई सजिलो कसरी भएको छ त्यहाँको मानिसलाई त्यो कार लिएर?
अब त्यो कार लिएर अब हामीले एउटा लोकेसन्सहरू पिकअप पोइन्ट कहाँ ओर्लिने हो, त्यो लोकेसन्स हामीले हालिसकेपछि चाहिँ उसले त्यहाँ राउट दिन्छ, त्यही रुट अनुसार चाहिँ त्यो कारले डिटेक्ट गरेर चाहिँ त्यो अटोमेसन्स हुन्छ त्यहाँ फिचर्स, त्यो अनुसार चाहिँ उसले त्यो तोकिएको लोकेसन्समा चाहिँ हामीलाई पुऱ्याउने गर्छ।
हजुर, जस्तै पठाउ जस्तै हो।
पठाउ जस्तै हो, तर पठाउमा चाहिँ हामीले मान्छे हुन्छ चलाउनको लागि, त्यहाँ चाहिँ रोबोट हुन्छ, त्यहाँ चाहिँ सिस्टमले डिटेक्ट गर्छ।
हजुर हजुर, त्यहाँ पनि त रोबोट हुन्छ नि त। हजुर हजुर। एक्सिडेन्ट हुने चान्स कतिको हुन्छ त्यहाँ? तपाईँहरूले केही रिसर्च गर्नुभएको छ?
पहिले अब सुरु सुरुमा अटोनोमस कारहरू डेभलप गर्दाखेरि त एक्सिडेन्ट हुने चान्सेस अलिक धेरै नै थियो, तर अहिले चाहिँ एडभान्स सिस्टम्सहरूको प्रयोग गरेर चाहिँ अलिकति कम छ।
हजुर। जस्तै विश्वमा हामीले हेर्दाखेरि विभिन्न देशमा होइन, आफ्नै देशमा पनि अनि अरू अरू देशबाट, छिमेकी देशहरूबाट पनि त्यो के भन्छ युद्धको कुराहरू धेरै चल्ने गरिन्छ कि हुन पनि हो होइन, भइरहेको पनि छ। त्यसमा अहिले तपाईँहरूको विशेष रिसर्च सायद गर्नुभयो होला, जस्तै कि युक्रेनको वारमा कतिको युज भएको थियो कि थिएन एआईको जस्तै कि रोबोटको
हजुर हजुर, भएको थियो नि, एकदमै भएको थियो।
कसरी भएको थियो थोरै भनिदिनुहोस् न, तपाईँहरू त एनालाइसिस गर्नुभयो होला त्यहाँ अनुसन्धान।
त्यहाँ युद्ध गर्दाखेरि चाहिँ हामीलाई डिटेल्सहरू त चाहियो नि त, डिटेल्स प्रोभाइड गर्न सक्ने क्षमता एआईले छ, एआईले त्यहाँबाट हामीले प्रोभाइड गर्न सकिन्छ।
हजुर हजुर हजुर
त्यहाँ अब रोबोटै गएर त्यहाँ युद्धै गरे भन्ने चाहिँ होइन नि, फेरि रोबोट्स पनि कुनै कुनै ठाउँमा युज भएको होला होइन, लाइक त्यो गन फायरिङमा कसरी फायर गर्ने के गर्ने भन्ने त्यो रिसर्चको डेटा अनुसार उसले प्रोभाइड गरे हुनसक्छ।
हजुर,
यसरी युद्धमा नि गर्न सक्छ। अब भोलिका दिनमा त कुनै देशको बोर्डरमा मान्छे नबसेर रोबोटलाई राख्न सकिन्छ, उसले त्यहाँ सेक्योर गरिदिन्छ कि एज अ सेक्युरिटीको काम उसले गरिदिनु सक्छ रोबोटले।
आर्मीको काम गरिदिन्छ।
हजुर
जस्तै अब यो कुरा भनिरहँदाखेरि तपाईँहरूले जे पनि काम गरिदिने एआईले भनी मान्यता छ होइन, भावी दिनमा अझै पनि गर्न सक्छ, मानवभन्दा बढी काम गर्न सक्छ होइन।
सक्छ।
त्यो गरी बोलिरहँदा हामीले भनिरहँदाखेरि भर्खरै अमेरिकामा आगो लागेको थियो, तपाईँले देख्नुभयो होला, सब कति ध्वस्तै भयो घरहरू।
हजुर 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 भयो।
कुनै एआईले त काम गरेन नि त त्यहाँ, कति दिन भयो त्यो आगो लागेको, निभाउनै सकेन होइन। त्यसलाई त्यो खालको जस्तै कि त्यसलाई निभाउने खालको अहिलेसम्म उत्पत्ति भएको छैन है।
त्यसमा त्यो अब ठुलै ह्युज आगो लागि भएको थियो त्यहाँ त होइन।
हजुर हजुर।
सिम्पल आगो लागि हुँदाखेरि त
जस्तै सिम्पल भनेको कस्तो सिम्पल एउटा घरमा?
एउटा घरमा, त्यहाँ एउटा घरमा अथवा एउटा कुनै पार्टमा, सानो पार्टमा आगो लागि हुँदाखेरि त त्यहाँ अहिलेको एउटा बल जस्तो पाउँछ, त्यो बलमा चाहिँ एउटा रिमोट कनेक्ट हुन्छ कि त्यो रिमोटको अनुसार चाहिँ त्यहाँबाट त्यो बलले चाहिँ एउटा ग्यास छोडिदिन्छ, जसले गर्दा आगो निप्छ।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ त्यसलाई चाहिँ अर्को एउटा नर्मल पनि बल छ, त्यो बल फ्यालेर त्यहाँबाट एउटा धुवा निस्केर निभ्ने हुन्छ आगो। अर्को भने चाहिँ एउटा बल हुन्छ, त्यहाँ बलभित्र ग्यासहरू भरिएको हुन्छ।
हजुर
यो बारेमा चाहिँ मैले अस्ति रिसर्च गरेको थिएँ।
हजुर हजुर
त्यो बलभित्र ग्यासहरू भरिया हुन्छ अनि त्यो बललाई चाहिँ रिमोटले कन्ट्रोल गरेर चाहिँ आगो लागेको ठाउँसम्म पुऱ्याएर चाहिँ अब ड्रोनले पुऱ्याउने हो कि कसरी पुऱ्याउन सकिन्छ, त्यो छोडिदिइसकेपछि उसले चाहिँ एउटा आगोसँग रियाक्ट गरेर चाहिँ त्यो पड्किन्छ कि, पड्किँदाखेरि चाहिँ एउटा मजाको ग्यास उसले छोडिदिन्छ, जुन ग्यासले चाहिँ आगो निभाइन सक्छ।
हजुर। जस्तै अस्ति पोखराको काण्ड देख्नुभयो होइन, पोखरामा दुईजना घाइते भयो, हाम्रो उप प्रधानमन्त्री तथा अर्थमन्त्री होइन, अनि त्यहाँको मेयर त्यही ग्यासले भएको हो नि त, त्यो झ्वाङ्ग बलेको हो होइन।
हजुर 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 हजुर।
अब त्यो त भयो एउटा त्यहाँ पोखराको कुरा होइन। हामी फेरि एआईमै हामी आउँ होइन। जस्तै कि तपाईँले त्यो बुकमा चाहिँ समावेश गरेको केही पोजिटिभ 5-6 वटा पार्ट के छ भने, केही छ भने भनिदिनुहोस् न।
पोजिटिभ पार्ट के के छ भन्दाखेरि चाहिँ मानव हामीले यो ब्रह्माण्ड बढिरहेको छ, युनिभर्स त एक्सपान्डिङ भइरहेको छ, एक्सपान्ड भइरहेको छ भनेर भन्छौँ, तर त्यो रोबोटले चाहिँ कतिसम्म एक्सपान्ड हुन्छ के छ त्यसको पुरै डिटेल्स चाहिँ निकाल्न सक्छ भनेर अब लेखिएको त छैन, त्यसको बारेमा लेखा पनि हुनसक्छ, त्यसको लागि बुकै पढ्नुपर्छ।
हजुर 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 हजुर।
हजुर हजुर।
त्यस्तो बारेमा रिसर्च गर्ने हो कि होइन? हामी ह्युमनले भगवान् हुनुहुन्छ भन्छौँ, भूत छ भन्छौँ, साँच्चै हुनुहुन्छ त?
हजुर।
त्यसको बारेमा रिसर्च गर्ने हो कि जुन हामी ह्युमनलाई चाहिँ कठिन लागेको हुन्छ नि त, त्यो कामहरू चाहिँ उनीहरूले गर्न सक्छन् कि त्यही हामीले ह्युमनलाई कठिन लागेको काम गर्नकै लागि नै यो सिस्टम्सहरू डेभलप भएको, सो that हाम्रो काम चाहिँ सहज रूपमा सकियोस् भनेर।
एआई जस्तै थुप्रै प्रविधिहरू पनि आएको छ, यसको कम्पिटिसनमा पनि आइरहेको हुन्छ होइन कुनै बेला। जस्तै जिपिटी च्याट र एआई के फरक भिन्नता के छ? उस्तै उस्तै हो कि के हो?
एआईकै भित्र च्याट जिपिटीहरू पर्ने गर्छ, एआईकै एउटा इक्जाम्पलको रूपमा मान्दा हुन्छ,
हजुर, त्यसकै हाँगा भनौँ न।
आगाको रूपमा।
जस्तै अब हामी समय एकदमै कम छ होइन, थोरै मैले छुटाएको कुराहरू, मैले सोध्न छुटाएको कुराहरू, तपाईँले भन्नै पर्ने कुराहरू केही छ भने भन्दा हुन्छ सर।
अब फर्स्टमा भनेको चाहिँ साइबर क्राइमको कुरा आउँछ, अहिले डिपफेक कुरा आयो होइन, त्यस्ता कैयौँ प्रविधिहरू छ जसले चाहिँ हामी एआईको प्रयोग गर्छौँ।
हजुर
एआईको प्रयोग त हामीले सकारात्मक रूपमा गर्ने हो नि त, तर यहाँ सकारात्मक भन्दा पनि कतिले चाहिँ नकारात्मक रूपमा चाहिँ एआईको प्रयोग गरिरहेका देखिन्छन्, जसले गर्दाखेरि साइबर क्राइमको मुद्दाहरू उनीहरूमा लागेको छ।
हजुर हजुर।
त्यही भएर एआईलाई चाहिँ सही तरिकाले सही ढङ्गमा हामीले अगाडि बढाउनु पर्छ।
हजुर
एआईमा हामी फुल्ली डिपेन्ड हुनु हुँदैन कि डिसिसन चाहिँ हामी ह्युमनकै हुनुपर्छ। अन्तिम डिसिसन चाहिँ काम गर्ने जति काम एआईले गर्छ, डिसिसन ह्युमनको हुनुपर्छ।
हजुर हजुर,
एआई र ह्युमन दुवैजना एकअर्कासँग मिलेर अघि बढ्नुपर्छ, त्यही नै छ कुरा।
त्यही नै कुरा हो होइन। अब सरकारले के भन्न चाहनुहुन्छ साँच्चै कि तपाईँहरू जस्तै यङ जेनेरेसनलाई के सहयोग गरिदिँदा राम्रो हुन्थ्यो, केही छ?
सरकारलाई भन्नुपर्ने कुरा एउटा यस्तो सोकेस गर्ने स्टेज चाहियो जहाँ चाहिँ युवाहरूले आफ्नो ट्यालेन्ट सोकेस गर्न सकोस्।
हजुर, जस्तै तपाईँको टिममा 50 जना युवाहरू छन्, के के गर्दै हुनुहुन्छ उहाँहरू?
हजुर,
तपाईँलाई सहयोग मात्रै हो कि के के उहाँहरू पनि अनुसन्धानमा छ कि के छ खास?
उहाँहरूको चाहिँ टिम डिभाइड गरेको छ, त्यहाँ पनि हाम्रो चारवटा टिम रहेको छ, जहाँ चाहिँ अब एआइएमएल टिमले एआई रिलेटेड कुरा गर्नुहुन्छ, अब रिसर्च टिमले रिसर्चको बारेमा कुरा गर्नुहुन्छ, त्यही टिम छुट्याएर उनीहरूको भागमा कामहरू डिभाइड भएको छ।
हजुर हजुर हजुर, हजुरको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद है सर।
Thank you.
उहाँ हुनुहुन्थ्यो क्रिप आर्टिफिसियल इन्टेलिजेन्स टेक प्राइभेट लिमिटेडका प्रतिभाशाली अनुसन्धानकर्ता तथा सीईओ प्रवेश दाहाल, र उहाँ आफ्नो एउटा बुक लेख्नु भएको छ र यसको बुकको बारेमा पनि र थोरै आफ्नो अनुभवहरू उहाँले हामीलाई सुनाउनु भयो र यसैका साथसाथै र उहाँको एम सफल होस् र आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। अर्को अङ्कमा नयाँ अतिथि र नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।